टेलिकम बिलिङ ठेक्कामा देउवा परिवार अख्तियारले प्रमाण नभेटेको कि मुद्दा नचलाएको? आउनुहोस् दर्शकबिन, आज यस विषयमा केही चर्चा गरौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बुधबार शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजू राणा विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लियो। गैरकानूनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले अघि बढाएको अनुसन्धानमा देउवा सत्तामा हुँदा गरेका विभिन्न निर्णय र क्रियाकलाप अनि त्यससँग सम्बन्धित फाइल अनुसन्धान हुने नै छन्। साथै गैरकानूनी सम्पत्ति आर्जन गरेको भेटिए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि भ्रष्टाचारको आशंकामा छुट्टै अनुसन्धान गर्न पाउनेछ। देउवा जोडिएका विभिन्न विषयमध्ये अहिले अनुसन्धान गर्ने निकायहरूका उच्च पदस्थ अधिकारीहरूबीच छलफल भएको विषय हो नेपाल टेलिकमको बिलिङ मर्मत सम्भार ठेक्का। उक्त ठेक्कापट्टामा देउवा परिवारका सदस्य कुनै न कुनै रूपमा संलग्न भएको देखिन्छ। बिलिङ मर्मत सम्भार ठेक्कामै प्रश्न उठाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 जेठ 25मा 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलायो। बिलिङ प्रणालीको नयाँ ठेक्का प्रक्रिया अघि बढाउनु पर्नेमा राजनीतिक दबाव र मिलेमतोमा पुरानैलाई निरन्तरता दिँदा भ्रष्टाचार भएको आरोप लागेको थियो। यसमा अख्तियारले 33 करोड 48 लाख रुपियाँ भ्रष्टाचार भएको निष्कर्ष निकालेको थियो। अख्तियारले टेलिकमका तत्कालीन प्रबन्ध निर्देशकहरू सुनिल पौडेल, संगीता पहाडी लगायतमाथि मुद्दा चलाएको हो। मर्मत सम्भार ठेक्काको नीतिगत निर्णय गर्ने सञ्चालक समितिका पदाधिकारी भने भ्रष्टाचारको आरोपबाट जोगिएका हुन्।